दाजुले चाहिँ यो फुर्लुङ बुन्दै हुन्छ। यो फुर्लुङ चाहिँ परेवालाई गुँड लाएर परेवाले चाहिँ बच्चा निकाल्नको लागि चाहिँ बनाउनु भएको हो। उहाँ चाहिँ सङ्खुवासभादेखि आएर बस्नु भएको।
ऊ बुढो खेल्दैछ यिनीहरू।
ए, यो चाहिँ बुडुङ हो, बुडुङ।
हजुर, बुढो मान्छेलाई।
ए, तिमी पनि जाँदा खेल्नु?
म।
सानो नानीहरूले चाहिँ बुडुङ रे, बुडुङ रे, यसको नाम बुडुङ।
बुढो।
बुडुङ हो। लु खेल त खेल, कसले जित्छ बुडुङ?
तल।
ल बुडुङ खेल, बुडुङ बुडुङ बुडुङ, ल बुडुङ खेल बुडुङ। ल हान हान बुडुङ खेल, बुडुङ बुडुङ, ल हान त लु बुडुङ कस्तो हुँदो रहेछ, म बुडुङ हेर्छु लु। हान हान लु, खोइ त दाना, खोइ त हानेको। ए, अर्को दानाले हान्ने हो त्यहाँबाट। ल धेरै खेल्ने रहेछ, धेरै बुडुङ त, बाख्रा बुडुङ त साफी खेल्ने रहेछ। ल मधेसमा हेर्नु त यसरी गाईबस्तुहरू चर्दैछ, ऊ तलसम्म गाईबस्तु चर्दैछ। अनि उतातिर चाहिँ पहेँलै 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 पहेँलो चाहिँ तोरीबारी छ। यहाँदेखि खसी बाख्रा भेडा जस्तो ऊ पर बाख्रा पनि रहेछ, अनि गाई गोरु रहेछ, अनि राँगा पनि रहेछ। हेर्नु त ऊ तलसम्म छ। ल हेर्नुहोस् त ऊ। यो राँगा चाहिँ मेरो अगाडि अगाडि हिँड्दैछ, यसले चाहिँ बाँधेको रहेछ, त्यही भएर मेरो अगाडि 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 हिँड्दैछ। उँधो तलबाट चाहिँ पुरा हुस्से चिसो न चिसो हुस्से आएको आएको छ। तलबाट चाहिँ पुरा राम्रो चाहिँ उयोको छैन। तोरीबारी हेर्नु त आम्मामा, कम त पहेँलै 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 पहेँलो पहेँलो छ। आम्मामा हेर्नु तोरीबारी। ओ पर तोरीबारीमा बकुला चराहरू पनि पुरा उड्दैछ। यता माथिल्लोपट्टि चाहिँ पुरा बाँसघारी रहेछ, बाँसघारी भनेपछि यहाँनिर चाहिँ घर रहेछ। यहाँनिर चाहिँ ए जङ्गलकै छेउमा हेर्नु त कस्तो राम्रो दामी घर छ। यता सबै कुलुङ जातिहरूको चाहिँ बसोबास छ यता चाहिँ। ल हेर्नुहोस् है, यता पर पनि राँगामाथि एउटा चिभे चरा चर्दैछ। अनि ऊ परको राँगाको छेउमा चाहिँ बकुला, त्यो राँगाले चाहिँ किरा फट्याङ्ग्रा उडाउँछ भनेर चाहिँ त्यहाँ चाहिँ तिनीहरू चर्नु गएको त्यसरी। हाम्रो यो रमाइलो रहेछ। हजुर, यो राई टोल भन्छ है यसलाई।
राइटोल अरे।
यो पुरैलाई चाहिँ कुमारखत, अनि यो ठाउँलाई चाहिँ राई टोल होइन। यहाँ पर एकजना मामा पनि हुँदो रहेछ है, उहाँ कुलुङ हुनुहुँदो रहेछ है उहाँहरू।
यो चाहिँ यो पञ्चायत भन्छ।
यो पञ्चायत हो नानी हो, यसलाई पुरै पञ्चायत भन्छ है, पञ्चायत भन्छ। अनि यो गाउँको नाम चाहिँ राई टोल। पुरै यो माथिल्लो भेगमा राई नै राई छ नि त।
नानीहरू पनि कुलुङ नै हो?
हामी बान्तावा।
ए कहाँको बान्ता हो बहिनीहरू नानीहरू चाहिँ?
धनकुटा।
ए धनकुटाको। ए धनकुटा भनेको छिन्ताङतिर होला कि आलेतिर हो? ए खोकु छिन्ताङ, खोकु छिन्ताङतिर। ए ए थुप्रै वर्ष भयो होला है यता आएर बस्नुभएको?
हामी 5 साल भयो होला।
ए 5 साल भन्नु त निकै हो नि त। देउस यहाँको गर्मी अलिक पचाउनु लाग्नु भएछ है। तोरीबारी चाहिँ साह्रै रमाइलो देखिँदो रहेछ अहिले पुसको मेलामा। बाफरे बा। पाहाडमा चाहिँ कार्तिकमा हुन्छ होइन? कार्तिकमा हुन्छ यस्तो पहेँलो पाहाडतिर चाहिँ, यहाँ चाहिँ यतिखेर हुँदो रहेछ। यता हात्ती पनि आउँछ नानी? कहिले काहीँ आउँछ है? अचेल त आएकै छैन होला है? यो धान पाकेको बेलामा चाहिँ आउँछ क्यारे है? अहिले चाहिँ छैन रहेछ। हजुर, हजुरले नै किन्नु भएको? ए कतिजना परिवार हुनुहुन्छ हजुरहरू?
हामी चाहिँ यहाँ 5 जना।
हजुर 5जना।
हजुर।
ए बुढाबुढी छोराछोरी 3टा?
मेरो मिसेस चाहिँ बित्नुभयो।
ए ए हजुर हजुर।
मेरो मम्मी, बुढी मम्मी हुनुहुन्छ।
ए बुढी मम्मी। ए ए ए मिसेस खसेको चाहिँ कति वर्ष भयो त हजुर?
मम्मी अहिले भर्खरै
ए ए ए ए ए नानीहरू चाहिँ कतिवटा छ?
2-3 हप्ता भइरहेको छ। नानीहरू दुईवटा।
ए ए ए ए के बिरामी भएर कि एक्कासी केही भएर हो
पहिलादेखि चिसोबाट बचाउनु थियो।
रोगी? ए
त्यो बचाउनको लागि जुन साल मैले जग्गा किनेँ त्यही साल यो घर बनाएको।
हजुर हजुर हजुर
त्यतिखेर मेरो ठुलो छोरीको डिप्लोमा पनि पढ्ने टाइम भएको थियो।
हजुर हजुर
त्यही भएको कारणले गर्दाखेरि उसको मम्मीको सेफ हुन्छ अनि छोरीले डिप्लोमा पनि घरमै बसेर पढ्छ भनेर त्यही साल घर पनि बनाएको।
हजुर। यहाँ ए माथि पाहाडमा जाडो हुन्छ भनेर यता झर्नु भएको?
हजुर हजुर।
ए उहाँलाई आजमा रोगी थियो कि के हो?
अनि यो हातहरू फिङ्गरहरूमा धेरै पानी चलायो भने, धेरै चिसोमा हिँड्यो भने रगत जम्ने।
हजुर। ए हजुर।
अनि तल्लो यो खुट्टाको फिङ्गरहरूमा पनि त्यो भएको कारणले।
ए ए ए चिसो धेरै भयो भने।
हजुर।
ए ए त्यो रोगले पो उहाँलाई लानुभयो। ए ए
अहिले त कहाँ हो, किडनीमा पनि असर पुगिरहेको छ।
ए त्यसले गर्दाखेरि। ए
त्यो कुनै पनि छोरी चेलीहरू कोही पनि मान्छे बिहान बिहानै पानीलाई चाहिँ सदुपयोग गर्नु पर्यो, मेरो काम आज हतार छ भनेर चिसो पानीहरूमा लुगा धुने, जुठो भाँडा गर्ने त्यस्तो कसैलाई पनि नगराउनु।
हजुर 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 हजुर।
हात बिग्रिन्छ, चिसोले गर्दा बिग्रिन्छ।
ए ए त्यस्तो हुन्छ। ए ए हजुर
यो सुरु सुरुमा चाहिँ त्यसरी रगत जम्ने होइन, औँलाहरू फिङ्गरहरू चाहिँ मोटो भएर आउँछ सुन्निएर, पछिबाट त्यो नै चाहिँ फेरि रगत जम्दै जान्छ।
हजुर। सुन्निएर हो हो हो। जम्दै जम्दै जान्छ। ए हजुर।
कुनै पनि छोरी चेलीहरूलाई सेभ गर्नु पर्यो, सेभ गर्नु पर्यो, पानी तताएर।
चिसोमाबाट चाहिँ जोगाउनु पर्यो, बरु पानी तताएर गर्नु पर्यो। हजुर हजुर। यो तपाईँहरूको पानी त यो ह्यान्डपम्पको तातै आउँछ होला अचेल?
यो त तातै हुन्छ।
हजुर। ए अँ पाहाडतिर त साह्रै चिसो हुन्छ पाहाडतिर, धरानको पनि चिसै हुन्छ अहिले त।
पहाडतिर विशेष गरेर एवाई छ हामी
ए एवै छ। ए ए ए वहीँ छ खुपु छिन्ताङ। त्यहाँ सुच्चा लुगुनहरू पनि पाउँछ है?
नपाउँछ।
त्यहाँ सुच्चा लुगुनहरू पनि छ त्यहाँ। अनि यता धरानको विष्णु पादुकातिर पनि छ सुच्चा लुगुनहरू।
छोरी एउटा 20, एउटा 18।
ए ठुलै भइसक्नु भएको रहेछ। ए छोरी कहाँ पढ्नुहुन्छ त?
ठुलो छोरी इटेरी जनता, कान्छी छोरी पूर्वाञ्चल,
ए जनता। ए माथि।
यहाँ तरहरा छेउ
ए त्यहाँ। ए ए ए ए ए म्याउ म्याउ।
जनता।
ओ तेरो आमा ऊ हेर्छ खाँदैछ ऊ पर ओ तेरो आमा भएकोमा जा। ऊ पर लामो चुचो गरेको दुईवटा चरा छ। त्यो चरा चाहिँ हाँस पनि होइन, के चरा हो परनिर छ दुइटै हो। यस्तो चरा चाहिँ मैले देखेको हाँस प्रजातिकै होला, बकुला पनि होइन। अनि ऊ परतिर गोजेरा चरा हो कि त्यही चरा हो, पर बसिरहेको छ ऊ हेर्नु त।
मजाले बसिरहेको छ। पर यही खालको चरा रहेछ, लामो टुटो गरेको चरा हेर्नु त कति मजाले चर्दैछ। ल हेर्नु त उडो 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 पर गयो उडेर त। यहाँ चाहिँ सबै पानी पानी छ है क्या हो। पर पर गाउँ त्यो घरको छेउमा चाहिँ तलतिर झर्ने ठाडो बाटो छ, त्यहाँदेखि ठाडो बाटो झरेर यसो झरेर तल रोडमा पुगेपछि चाहिँ अनि उता तरहरातिर जाने बाटो छ त्यता चाहिँ। हेर्नुहोस् त अघिको त्यो चरा उडेको, त्यो बकुला जस्तो खालको खैरो खैरो ओ पर यहाँबाट बस्यो। यहाँ चाहिँ पुरा सिमै सिम रहेछ यो धानबारीमा। अनि यो भेउताहरू खान आएको रहेछ यो सिम भएको हुनाले। पुरा पानी चाहिँ परेको छैन, पानी नपरे नि यहाँ त सिमै सिम रहेछ, त्यही भएर आएको रहेछ। ओ माथिबाट नि मान्छेहरू आउँदैछ। तोरीबारीहरू कस्तो राम्रो छ हेर्नु त हो, कस्तो दामी देखिँदैछ। यो सिम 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 जाँदैछ। अब सिम सिम चाहिँ अब कस्तो छ, गिलित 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 छ। अब खुट्टा भाँसिने रहेछ भने चाहिँ फर्किन्छु, खुट्टा नभाँसिने रहेछ भने चाहिँ जानु पऱ्यो भनेर भनेको। गिल्लो न गिल्लो रहेछ। अब त्यहाँसम्म पुग्नु पाए चाहिँ भनी र भनेको हो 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 बाटो यस्तो हिलो छ। ए हो हो हो, यहाँसम्म चाहिँ आइपुगेँ म, यहाँसम्म चाहिँ आइसकेँ। ल हेर्नु साथीहरू, म चाहिँ खेतै खेत खेतै खेत म चाहिँ चराहरू हेर्न आएको। ऊ त्यो चरा उडेर उहाँ ऊ त्यो चरा चाहिँ ऊ पुगेछ, ऊ चर्दैछ पुरा सिमै सिमै छ। ऊ माथि हेर, ठुलो न ठुलो काली जस्तै उडो ऊ माथि गएर पुगेछ त्यो चरा। हेर्नु त माथि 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 पुगिसक्यो त्यो चरा। भुटीटाउ पनि रहेछ, त्यो भुटीटाउहरू पनि हुँदैछ। ओहो चिप्लो रहेछ बाटो, चिप्लो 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 न चिप्लो रहेछ। को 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 गर्दै कराउँछ, को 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 गर्दै कराउँदैछ। उडो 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 गयो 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 उधो गयो उडेर उता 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 घुमेर गयो त हाँस प्रजातिको क्यारे गइहाल्यो नि, उडेर गइहाल्यो। साथीहरू म चाहिँ अब यो खेतै खेत खेतै खेत दिल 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 अब यहाँ उता हिँडेर आएकै त पुरै ऊ तल गएछ। त्यो चराहरू त तल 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 पो गएर बसेछ बा, तल गएर बसेको रहेछ। तल सेतो बकुला अनि त्यो कालो सब उता गएछ। म चाहिँ अब यता यो तोरीबारीतिर जान्छु। तोरीबारीमा कस्तो राम्रो हरियो न हरियो तोरीबारी छ। तोरीबारी हेर्नु जान्छु म चाहिँ अब। तोरीबारी आहा कति राम्रो छ। यो चाहिँ इटहरी उपमहानगरपालिका, ए होइन, रामधुनी नगरपालिकाको 7 र 6 नम्बर वडा पर्छ क्यारे। यो चाहिँ पञ्चायन गाउँ। अनि यो माथि चाहिँ राइतुल, यो माथि चाहिँ पुरै राइतुल। आहा तोरीको कस्तो बास्ना आयो, आमामा। तोरीको बास्ना त बाफ्रे बा। ऊ परतिर चराहरू अब कत्रो गोजेरा चरा भागिहाल्यो नि बाफ्रे बा। यहाँ त ढुक्किएर बसिराख्नु पर्छ। ऊ पर चराहरू कति रहेछ बाफ्रे बा। यहाँ दिनभरि आएर बस्नुपर्ने रहेछ, अनि चाहिँ रमाइलो हुने रहेछ। ऊ गयो ठुलो ठुलो हाँसहरू गोजेराहरू चाहिँ पर गएर बसेको छ। अघि एउटा चरा चाहिँ बाँकी थियो, यहाँ रहेछ, गयो उडेर। यता यता पुरा सिमै सिम, पानी पानी रहेछ। त्यही भएर यो चराहरू चाहिँ यता ए थुप्रो हुँदो रहेछ यो चरा त आम्मामा। ओ तल रहेछ, थुप्रो हुँदो रहेछ यो चरा त बाफ्रे बा बाफ्रे बा। तल रहेछ। काकाकुली पनि ऊ कराउँछ, काका कुई काका कुई काका कुई गर्दै कराउँदैछ। ल हेर्नुहोस् तोरीबारी कस्तो राम्रो तोरीबारी देख्नुहोस् त, देख्नुभयो? ल हेर्नुहोस्, ल हेर्नुहोस् ऊ माथि ठुलो रुखमा गएर त्यो चरा बस्यो। आमामा कत्रो ठुलो पखेटा गरेको चरा देख्नुभयो त? उता गएर त्यहाँदेखि उडेर उहाँ गयो गोजेरा चरा। त्यो चरा चाहिँ त्यहाँ चरिराखेको छ। त्यो कस्तो मजाको ड्याममा बन्दुकले हानेर मार्छ सिकारीहरूले भेट्यो भने। हाँस प्रजातिको दुईवटा चाहिँ त्यहाँ चर्दैछ, अनि अरू चाहिँ ऊ वहाँ चर्दैछ। त्यो गोजेराहरू थुप्रो गोजेरा रहेछ, ऊ बकुलाहरू पनि रहेछ है। पुरा सिमै सिम रहेछ। त्यही भएर चाहिँ यो चराहरू यहाँ धेरै हुने रहेछ, धेरै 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 धेरै। अब तपाईँहरूलाई म यता तोरीबारीहरू देखाउँछु है त। अब ल हेर्नुहोस् तोरीबारी कस्तो रमाइलो तोरीबारी छ हेर्नु त है।
आमामामा, यस्तो रमाइलो न रमाइलो तोरीबारी, बाफरे बाफ, पहाडमा कार्तिकमा फुल्छ नि त्यस्तै तोरीबारी हेर्नु त है। म चाहिँ अब यस्तो माथिल्लो घरतिर, यो घरतिर जानु पर्यो, बाफरे बाफ। यता चाहिँ फेरि यो जब्दी रहेन रहेछ, सिम रहेन रहेछ। ऊ पर अघि म हिँडेको ठाउँ चाहिँ झन् झनै खुट्टा खुट्टा नै भाँसिने थियो। हेर ऊ यता ऊ चरा पनि रहेछ, यहाँदेखि उता उताको घरतिर जाने रहेछ। ल हेर्नुहोस् त है, कस्तो राम्रो तोरीबारी छ भने हेर्नु त है। तोरीबारी त कस्तो राम्रो तोरीबारी। ल हेर्नुहोस्, तोरीबारी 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 छ। ल हेर्नुहोस् है साथीहरू, म चाहिँ अब यो तोरीबारीतिर जान्छु। यो तोरीबारी त कस्तो राम्रो तोरीबारी छ, आम्मामा हेर्नु त है, कस्तो राम्रो तोरीबारी, पहेँलै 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 पनि यहाँदेखि माथिसम्म उतासम्म, उता बकुला वरिपरिसम्म यस्तो पहेँलै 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 छ क्या यो। अनि यो पहेँलो भएको त्यो परतिर चाहिँ खेत रहेछ, खेतमा चाहिँ पुरा सिमै सिम, त्यो सिममा चाहिँ पुरा बकुला चराहरू, हाँस चराहरू चाहिँ पुरा भेउता खान आउँदो रहेछ। यता बकुलाहरू चाहिँ यतातिर जाँदैछ। यहाँ माथितिर चाहिँ पुरा चारकुसे झाडी छ, पुरा पुरा भेउता पुरा। यो गाउँ चाहिँ मलाई साह्रै रमाइलो लाग्यो। यो तोरीबारी पहेँलो देखिएको कारण चाहिँ साह्रै राम्रो न राम्रो लाग्यो मलाई यो तोरीबारी। साह्रै राम्रो रहेछ, साह्रै साह्रै राम्रो। पुरा यता चाहिँ पुरा लिची रोपेको रहेछ, यो चाहिँ लिची बगैँचा रहेछ। हेर्नु त लिची बगैँचा कस्तो राम्रो छ हेर्नु त है। पुरा यो चाहिँ जेठमा फल्छ, यो चैततिर फुलेर जेठमा चाहिँ पाकिसक्छ पुरै यो लिची। हेर्नु त यो लिचीको छेउबाट च्याएर हेर्नु त कस्तो रमाइलो तोरीबारी छ, देख्नुभयो नि तोरीबारी। घाँस चाहिँ कता यता तल काट्नुहुन्छ छ्यामा? ए यो चाहिँ के यो कुखुरा पाल्ने घर हो? ए तपाईँहरूकै होला है छ्यामा? अचेल चाहिँ पार्नु छोड्नुभयो?
अहिले त छोडे।
ए अहो, यो कुलो कता लगेको होला है?
ऊ तल तल
तल्लो खेतको लागि। पुरा यो त सिम सिम रहेछ नि त है छ्यामा पुरै।
हो।
यो जहिले तहिले हिउँदभरि सिमै हुन्छ है। यो एकपटक धान मात्रै हुन्छ कि धान दुई पटक हुन्छ छ्यामा? यो चैतमा रोपेर असार पाक्नुहुन्छ है। ए छामाहरू के राई हो छ्यामा तपाईँहरू?
बान्तावा।
ए बान्ता ए यहाँ पर पनि बान्ता भाइ रहेछ है।
कहाँ?
ऊ पर ऊ त्यो परालको छेउ पनि धनकुटा।
तपाईँ
म त चामलिङ।
ए
हजुरहरू कहाँको बान्ता हो छ्यामा?
भोजपुर।
ए भोजपुर। भोजपुर कुन ठाउँ हो?
बाँकीखोरा।
ए बासीखोरा। ए बासीखोराको। ए धेरै भयो होला है छ्यामा तपाईँहरू यता आउनुभएको?
हामी थुप्रै भयो।
भन्नाले 20-30 वर्ष त भइसक्यो होला।
भयो
ए
40 वर्ष।
ए जमानामै आउनुभएको छ। यो पल्लो गाउँको नाम चाहिँ के हो छ्यामा?
कुन
ऊ यो पल्लो।
यो पल्लो?
अँ
यो उ यहाँनिर यो गैरी छ नि, त्यो खोल्सीबाट उतातिर हुन त यो रामधुनी साथै हो, तर गाउँको चाहिँ रामधुनी यो जम्मै अहिले साथै बोलेको छ।
हजुर, गाउँको नाम हुन्छ नि छ्यामा?
त्यहाँनिर त ऊ कुमारखत
ए कुमारखत। हजुरहरूको चाहिँ पञ्चायन रहेछ होइन?
त्यो पञ्चायत राइट।
पञ्चायन राइटोल। ए अँ त्यो भाइले हो भन्दै थियो पर मलाई, ती परको बान्ता भाइले।
कुन भाइ? ए
ए
तपाईँको त यहाँ नाता को छ?
मेरो नाता त कोही छैन, म यस्तो घुम्दै हिँड्ने हो।
ए त्यत्तिकै घुम्नु भएको
अब नाता बनाउनु पर्छ अब यता।
कहाँ? ए अनि बनाउनु नि त, नाता बनाउनु।
अब बनाउनु पर्छ बिस्तारै। अब भर्खर त चिनाजाना हुँदैछ।
कता सबैतिर भिडियो गर्दै हिँड्ने अनि नाता चाहिँ नबनाउनु।
अँ बनाउनु पऱ्यो नि अब, खोजखाज गर्नु पऱ्यो अनि बनाउनु पर्छ छ्यामा। यो तल्लो पनि राईकै घर होला है, यो तल पनि धेरै राईहरू छ।
राईकै गरौँ।
तपाईँहरूको त्यो साकेला गर्ने ठाउँ पनि रहेछ है त्यहाँ पर।
हाम्रो साकेला
साकेला गर्नु हुँदो रहेछ तपाईँहरू पनि। पछि जेठमा धरान पनि जानुहुन्छ है तपाईँहरू यहाँबाट 6 र 7 को?
माथि माथि जान्छ नि सतरङ्गे
अँ 17 नम्बरमा। अँ सप्तरङ्गी जानुहुन्छ तपाईँहरू पनि। अँ जानुहुन्छ तपाईँहरू त्यहाँ। म यो गाउँतिर चाहिँ आएको थिइनँ क्या,
अनि कसरी पस्नुभयो त आज चाहिँ?
यो उतातिर आएको थिएँ। अनि म यस्तै गाउँ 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 यस्तै डुलिन्छु नि त, अनि त्यही भएर छिरेको अहिले।
त्यो पर के अरे त्यहाँ पिकनिक स्पोटमा आउनुभयो,
अँ त्यहाँ आएँ, त्यहाँ मोटर बाइक राखिदिएर अनि यतातिर आएको। त्यहाँ एकजना कुलुङ मामालाई भेट्टाएँ, गफसफ गरेँ।
त्यहाँ डोको बुझ्ने?
अँ
त्यो कुलुङ्गे
उहाँसँग गफ गरेँ अनि ऊ त्यो भाइसँग आएर गफ गरेँ।
डोको बुन्दै थियो नि।
भन्दै हुन्थ्यो। अनि त्यहाँदेखि ता छिरेको यता यो राइटोल हो भन्नुहुन्थ्यो। अनि त्यही भएर ता छिरेको रहेछ, छिरेको कि म रमित हेर्नको लागि। रमित हेर्न अब आफ्नो राई भनेपछि यसो बुझ्न मन लाग्छ नि त, त्यही भएर बुझ्न मन लाग्छ। यसो तपाईँले भनेपछि पछि नातागोता पनि गाँस्न सकिन्छ होइन छ्यामा? अनि हो नि त।
त्यही हो। गङ्गा राई भनेपछि राईटोलको गङ्गा राई भनेपछि
ए गङ्गा राई, ए राइटोलको गङ्गा राई। ए कुकुर त छैन होला नि छ्यामा त्यहाँ घरमा? ए ल, म कुकुरदेखि एकदम डर लाग्छ क्या।
छैन।
ए ल छ्यामा म लागेँ ल त, तपाईँहरूको घर छेउ हुँदै हुँदै लाग्छु। ल हुन्छ छ्यामा, हस्।
यो लया रहेछ हाम्रो घर।
हुन्छ, हस्।